यो उ गरेछ कि छैन? Have you realize the fact that Nepali गीतहरूलाई यसरी क्रिटिसाइज गर्छ, specially I don't know older generation a bit होइन, यो त इङ्ग्लिस गीतको यसको कपी गरे हो होइन, सम how some way हुन्छ नि, देल फाइन्ड अ सङ।
ओके,
अनि स्पेसली नेपाली सङलाई चाहिँ के अपकमिङ सङ्ग्सहरू जो जो आइरहेको छ नि, यो त पहिलाको हाम्रो एरामा यसले गाइदिएको थियो यसरी भनिदिन्छ क्या। Like what the hell.
त्यो मलाई I feel like नेपालको एकदमै खुट्टा तान्ने बानी छ। अनि I think यो किन भयो भन्दाखेरि म हेट गर्दिनँ मान्छेहरूलाई खुट्टा तान्यो भनेर, it's natural हेर bro, I'm gonna be honest. यो किन भयो थाहा छ? नेपाल एकदमै मिजरेबल स्टेटमा छ क्या एज अ कन्ट्री इकोनोमिकली के ब्रो होइन। म अनेस्टली भन्छु bro, I do a day job suppose होइन, म पहिला गर्थेँ होइन, I do a day job, I earn my living होइन। धेरै आउँदैन bro, you have to be really successful to live comfortably in Nepal bro. महिनाको 2-3 लाख चाहिन्छ हो कि होइन, तिमीलाई घरपछि ठडाउनै छ, इन्डिपेन्डेन्ट हुनु छ भने त्यस्तो सिचुएसन नेपालमा मेजोरिटी मान्छेको छैन। अनि त्यसपछि अब के हुन्छ भन्दाखेरि this is a very psychic way of thinking है। फेरि तिमीहरू लाइक हुन्छ नि यो भिजन वाइयात हुन्छ होला, तर there is a rhyme and reason to it. सुनिराख मेरो कुरा है। मसँग जागिर छ है, I'm not earning enough, म बाहिर जाने भनेर डिसाइड गरिनँ, like I want to stay in Nepal, I did that, I earn त्यो बेलामा कति 20,000 कमाउँथेँ म महिनाको होइन। अनि मेरो नि ड्रिम्स छ, I wanted to be a singer, I wanted to be a successful singer होइन। त्यसपछि के हुन्थ्यो भन्दाखेरि I fucking come home, 20,000 कमाएको छु, न त पार्टी हान्न मिलेको छ होइन, हुने खानेको त फेरि हुने खानेको उस्तै पैसा छ नेपालमा, जे देख्छु ब्रो, विदेश गएको देख्छु, यहाँ गएको देख्छु, यस्तो ब्याग किन देख्छु, यस्तो जुत्ता किन देख्छु होइन। एन्ड then comes, म टेक ब्याकग्राउन्डबाट हो, बट मैले टेक जब लिएन नि ब्रो।
तपाईँको टेक ब्याकग्राउन्डबाट होइन?
मलाई ब्रो खोइ IT पढेँ तर मैले IT जागिर खाइनँ। त्यो बेलामा I used to help with like पसलहरूको काममा हेल्प गर्थेँ, एल्युमिनियम पसलमा। अनि त्यो सब भइसकेपछि अब if I'm working so hard and not getting the return that I deserve, नेपालको इकोनोमी राम्रो भएको भए एउटा डे जब गरेर पनि आफू अपार्टमेन्ट लिएर बस्नु मिल्न सक्ने सिचुएसन हुनुपर्ने हो कि। नेपालमा भाडामा लिन पनि गाह्रो छ क्या, because like तिमीले महिनाको 20,000 कमाउँछ भने it's gonna cost 10,000 त तिम्रो लाइक लिभिङ एक्सपेन्स नै हुन्छ।
लिभिङ एक्सपेन्समा जान्छ।
अनि अगेन 15 जति त तिमीलाई लाइक इन्टरनेट सिन्टरनेट गन्यौ होइन, त्यो गऱ्यो भने 15 त मिनिमम चाहिन्छ कि ब्रो तिमीलाई एकदमै सस्तो रेन्ट तिरेर पनि के होइन। Now if I'm living my life of 5,000 extra rupees होइन, I'm gonna be hate for myself होइन। अनि यो कुरामा चाहिँ मैले मान्छेहरूलाई के भन्न चाहन्छु भने म पनि त्यही सिचुएसनमा हो कि। It feels like त्यो जब त्यो आर्टिस्टहरू इन्फ्लुएन्सरहरू देखिन्छ, we feel like यिनीहरूले मिहिनेतै नगरिकन कति पैसा कमाइरहेछ। Trust me brother, 90% of us are struggling, same हो सिचुएसन, म नि सेम सिचुएसनमा हो हुन्छ नि। I'm like every day I'm worried like हुन्छ नि, फक म कसरी इन्डिपेन्डेन्ट हुने यहाँ होइन, बाहिर मिलियन पाएको भए मलाई साइन गरिसक्थ्यो, कति पैसा हुन्थ्यो मसँग। कहिले म त्यो ठाउँमा पुगिदिन्छु कि कति पैसा भइसक्थ्यो, मिलियन भ्युज भएको आर्टिस्ट हो म, यस्तो चलेको छ, नम्बर 27 अन ट्रेन्डिङ होइन, number 6 on trend, number 3 on ट्रेन्डिङसम्म पुगेको थिएँ म होइन। अल that कतिजनाको आँखा हुन्छ यहाँ भइसकेपछि यहाँ ब्याक गर्नु परेछ मान्छेहरूलाई पैसाको लागि होइन। त्यो स्टेटमा पुग्यो भने म नि हेट गरिदिन्छु कि गएर। भोलि मैले देखौँला कहिले इन्फ्लुएन्सिङ गरेको होइन, I don't hate influencer, no way, कसलाई हेट गरौँ त म, जस्ट देखौँला नि होइन, जसो कि लाइक फाइनेन्स ब्रोलाई देखौँला होइन, देखौँला महिनाको यसरी 70 लाख कमाउन सकिन्छ, म नि हेट गरिदिन्छु नि त, खाते ला गफ हान्छ जस्तो स्क्यामर होस्, पिरामिड स्किम भनेर भनिदिन्छु नि त म। Like because I'm myself miserable, not because of me but the country that I was born in के हुन्छ नि। It's a good country, free country हो होइन, नेपाल माताले माया चाहिँ गरेछ हामीलाई होइन, तर let's be honest economically एकदमै गटरमै छौँ क्या हामी होइन। I feel like that's what brings us त्यो हुन्छ नि, त्यो अलिकति अर्काको त्यो प्रगति देख्ने बित्तिकै हुन्छ नि यसले यस्तो सजिलै प्रगति गर्यो भनेर। But like to all the people that feel that way about me brother, म त स्ट्रगल गरिरहेको छु हेर, अहिले नै स्ट्रगल गरिरहेको छु, which I'm happy with, because मैले जे चोइस छानेको थिएँ होइन त्यहीबाटै स्ट्रगल आइरह हो नि त। सो त्यति हो मेरो कुरा।
तर मैले एउटा के रियलाइज गरेँ भने, if you see the tech industry होइन, कतिजनाले देल स्पेन्ड let suppose अब के भन्छ कलेजको let suppose 3 वर्षको let suppose 13 to 14 lakhs छ होइन। अब टेक जबमा वान्स इन भित्र छिर्न लागि you'll start with 10,000 rupees.
अँ ब्रो त्यही भने what the fuck.
अनि अर्को पोइन्ट के भन्दा इन्फ्लुएन्सर्सहरू जसले होइन they stacking up so much numbers, एउटा ब्रान्ड डिलको लागि 30,000देखि 60,000 लिइरहेछ स्टार्टिङ होइन, ठिक्कको who is popped off.
अँ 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 अँ
So tech जबले तिमीलाई 10,000बाट सुरु गरिरहेछ, त्यहाँ ब्रान्ड डिल्सहरूले तिमीलाई 30,000बाट सुरु भइरहेछ।
अँ अँ
त्यो त 3 महिनाको एउटा भिडियोको लागि 3 महिनाको काम भयो नि त त्यो त
स्यालेरी भयो एउटा video yeah, and they could do like at least 15-20 वटा भिडियो पर मन्थ।
15-20वटा।
गर्न चाहिँ गर्दैन हतपत कसैले।
म त माइन्ड फक हानेको एकछिन त होइन, not saying I am making it, no.
मलाई नि हेट गर्न मन लाग्यो, मलाई थाहा थिएन इन्फ्लुएन्सर्स अर्न that much भनेर।
अभियसली जस्तै अब ठिक्कको, अब if you अब ठिक्कको बेस अनि you guys no कस्तो खालको कन्टेन्ट चल्छ, होइन? त्यस्तो खालको कन्टेन्ट गरिरहेको छ भने yes, brands are willing to pay, business are willing to pay you, होइन, a large amount just for one video.
Well, अब यस्तो कोही केसमा चाहिँ म के भन्छु भन्दाखेरि एउटा कुरा चाहिँ इन्फ्लुएन्सिङ नै सजिलो चाहिँ छैन। हेर, लट टाइम मैले के देखाएको छु भन्दा Eva Giri is a very good example for me के, होइन? इभा गिरी भनेको मेन स्ट्रिम इन्फ्लुएन्सर हो। There is a lot of influencers that are like struggling, but Eva, I would say, is a successful influencer because now she is even branching out to actor, होइन? एक्टिङ नै गरिरहेको छ, होइन? तर इभाले नि त लास्टै ब्रो हेट झेल्नु परेको छ नि त। म personally I couldn't do it, bro. म भन्छु, मलाई त्यसरी युनानिमसली पुरै इन्डस्ट्रीले यत्तिकै हेट गरेको जस्ट because म नाचिरहेको छु, हो कि होइन?
इभा गिरीले त 2 वर्ष हो कि एक वर्ष त कन्टिन्युसली डेली पोस्ट गरे नि।
अनि एभ्री टाइम के हुन्थ्यो, she was memed on, she was hated on continuously के। अनि she went through that, power through that, हुन्छ नि, मतलबै नगरेर गरेर अहिले यो स्टेटमा पुग्यो हो नि त। Lot time people hate her because she is this successful, but remember, bro, त्यसरी हेट नगरेको भए ऊ त्यहाँसम्म पुग्दै पुग्दैन थियो, because every hate comment is an interaction. Every hate comment that you do make sure like उसको पोस्ट अझै अर्को ठाउँमा जान्छ, हुन्छ नि। So in a way like हुन्छ नि, you guys made it possible too, but also like इभाले पनि त धेरै स्ट्रगल गरेर त्यहाँसम्म पुग्यो हो नि त। त्यो भन्छु म चाहिँ है।
Correct me if I'm wrong, होइन, अब in the comment section people, जुन चाहिँ टेक जब जुन चाहिँ लिएको छ, होइन, हार्डली कमाए महिनाको 1 लाख, ए महिनाको 1 लाख कमाउला if you have good salary base.
अलि 4-5 वर्षै गरिसकेपछि या।
अलिकति होइन, भनेपछि वर्षको 12 लाख कमायो, होइन? 12 लाखले के आउँछ? न घर आउँछ, न एउटा स्कुटर आउँछ, न हुन्छ नि Scooter, I mean like bike किन्न मलाई बाइक अनि एक्सपेन्सेस, होइन?
स्कुटर त आउँछ।
अनि घर कहिले बनाउने भने?
मैले नि त्यही भने के, नेपालमा चाहिँ स्यालेरी अलिक फनी स्टाइलमै छ कि त्यो 20-30। अब हुन त मैले पनि त्यति नै कमाउने हो गाइज एज अ म्युजिसियन, होइन? तर म कम्प्लेन गर्दिनँ, किनभने मैले छाने बाटो हो नि त। सबले यो गर, त्यो गर, विदेश जा, बाउ आमाले सबै भने नसुनेर होइन म म्युजिक नै गर्छु भनेर गरेँ हो। तर अब त्यो म्युजिकबाट 20-30 हजार आउँदैन, म रुन मिलेन कि यहाँ आएर, because 2 वर्ष अगाडि म पैसै छैन भनेर रुवाएको हो। 20-30 हजार पनि ठिक छ, होइन, टारिया छ टाइपले सोध्छु म, होइन? बट रियलिस्टिक सेन्समा चाहिँ मैले नि त्यो चाहिँ बुझायो।
बाहिर त at least if you get a tech job, decent job, होइन, you get like 67, $60,000बाट it can go to 120K, होइन, 2-3 वर्षमा। त्यसले एटलिस्ट घर मोर्गेजमा लिन मिल्छ, तिमीले गाडी नै आउँछ, अनि त्यसपछि ठिक्कको लिभिङ आउँछ। यहाँ त 12 लाखमा त न जग्गा आउँछ न के आउँछ क्या यहाँ।
12 लाख त्यही अब यस्तो, त्यो 12 लाख नि एक रुपियाँ खर्च गरेनौ भने तिमीले लाइक 3 वर्षमा एउटा जग्गा किन्नु होला 30-36 लाखको, होइन? त्यो एक रुपियाँ खर्च गरेनौ भने भन्ने कुरा हो, होइन? खर्च गर्नु परिहाल्यो, बेला बेलामा हस्टेल जानु परिहाल्छ, डेट जानु परिहाल्यो, केटा मान्छे भइसकेपछि त, हो कि होइन?
अब मेबी हामी एउटा लाइनमा गएर अर्को पर्सपेक्टिभै हेरेको छैन जस्तो लाग्छ, होइन? इफ छ भए पर्सपेक्टिभ राख तल। तर मलाई त वाइल्ड डिप्रेसिङ लाग्यो कि नेपालमा बसेर, होइन, राम्रो जब कमाएर पनि दुइटा घर ठडाउनु अथवा एउटा घर ठडाउनु ढौधौ पर्छ कि।
त्यो अब त्यो बट it's okay भन्छु म चाहिँ, because अब मलाई चाहिँ जे लाग्छ नि, यहाँ जो जो नेपालीहरू यहाँ बसेछ नि, बाई चोइस बस्या भएर कि उनीहरू प्रोसेसमा छ, होइन? जो जो बाहिर जाने प्रोसेसमा छ, तिमी के सोचेर अगाडि बढ्यो भने म बिस्तारै बाहिर गइहाल्छु नि, यो ठाउँमा भिजा नलाइ उता लाग्छ, एकचोटि नलाइ दुईचोटि लाग्छ भनेर बस्छ। तर जो जो चोइसले नेपाल बस्यो नि bro, I feel like we should just accept it अनि find a way like mainstream हुन। अब जस्तै तिम्रो पनि बिस्तारै भाइरलिटी बढिरहेछ, होइन? म चाहिँ त्यसरी अगाडि बढ्छु है। यो एकदम अप्टिमिस्टिक टेक लिइरहेको। तिम्रो पनि भाइरलिटी बढिरहेछ, मेरो पनि भाइरलिटी इन अ सेन्स बढिरहेछ, होइन? इन अ वे अब मैले अब महिनाको दुइटा कन्सर्ट गरिरहेको छु अहिले, होइन? I earn around 50-60 भयो अरे। त्यो मध्ये आधी ठ्याक्कै टिमलाई दिन्छु म, आधी मेरो खल्तीमा आउँछ, होइन? तर मैले भनेको चाहिँ इभेन्चुली मेरो नि ग्रोथ भइहाल्छ, होइन? तिम्रो पनि त्यसरी नै ग्रोथ भइहाल्छ, होइन? त्यसपछि मेरो केसमा के हुन्छ, I'll do more shows. तिम्रो केसमा के हुन्छ, you can grab more sponsors, होइन? त्यसरी अगाडि बढ्ने मिल्छ कि भन्ने सोचाइले अगाडि बढ्ने के।
तर अर्को
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video. And they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.